एनएसआईबाट फोन गरेर के रहेछ यो भयो। अनि ठ्याक्क यही सेम यो माथि है, सेम हो यतापट्टि।
त्यो पछिल्लो पटक त गऱ्यो भने कि त्यो त्यही टुप्पोको लानु मिल्दैन? त्यो छ नि, त्यो लास्टको पटक नि हजुरले त्यो त्यो लानु मिल्दैन, त्यो पुछ त।
यता त्यो त नलाने, किनभने हामीले यो पछाडि र्याप गर्दाखेरि सबै यो भित्र जुन इन्टर्नल चिजबिज हो यो इन्टर्नलभित्रै रहनुपर्छ क्या, बाहिर टच हुनु हुँदैन।
अँ हो, त्यति गर्नु मिल्दैन? किन नलाने त? छोपिनु पऱ्यो।
त्यही भएर ठ्याक्कै यस।
त्यहाँ नि छोपेकै हुन्छ अरे। अँ ए।
अनि फेरि यो यताबाट आयो सेम। हजुरले नि अब यो चाहिँ छोपिएकै ठिक हो, भित्रबाट ननिस्कोस् कि यो टुप्पा टुप्पी भए पनि भयो है।
अँ
ठ्याक्कै यो पनि के हुन्छ, यही हुन्छ।
अँ।
जब तपाईँले यसलाई खोल्नुहुन्छ नि, खोल्दाखेरि यो यसरी आउँछ, हेर्नु है, तपाईँले कहीँ छुनु पर्दैन, यो यसरी आउँछ अनि यो यसरी आउँछ, यो सबै बाहिर पऱ्यो, तपाईँले कहीँ टच गर्नु पर्दैन। यो निकाल्ने तरिका त्यस्तो। अब हजुरहरूकोमा पनि यही मेथड युज गर्नुपर्छ। यो चाहिँ खाम आकारको है, खाम आकारको भनेको यिनीहरूलाई तपाईँहरूकै बुकमा
हाम्रो त कस्तो डोरी हुन्छ क्या म्याम, डोरी अनि मजाले कस्या हुन्छ नि होइन?
मैले थाहा पाएँ, मैले थाहा पाएँ, हामीलाई पनि सजिलो।
लास्टको ऱ्यापरमा हुन्छ नि त सर।
यो डबल ऱ्यापर हो नि त, यो एक
तपाईँले डोरी युज गर्नु भएन भने टेप पनि युज गर्न सक्नुहुन्छ, यो केही फरक पर्दैन।
लास्टको ऱ्यापरमा पो हुन्छ त।
यो छ नि डोरी, यो यसमा डोरी नभए भने यो भित्रपट्टिको हो क्या, यो छ नि होइन।
हो।
अँ
तपाईँले यसलाई चाहिँ अब के गर्ने त भन्दा यो छ नि, यसलाई यहाँभित्र घुसाइदिने के। तपाईँले त दुईवटा युज गर्ने हो नि त,
अँ
ठ्याक्क घुसाइदिने। अब दुईवटा युज गर्ने, यो त एउटा मात्रै हो तपाईँले युज गर्ने, यसलाई अझै यताभित्र घुसाएर पनि हुन्छ।
अँ।
ठ्याक्क भित्र घुसाएपछि यसलाई निकालिदिनु। पछि के गर्ने त, यो तानिदिनु न, सबै उत्तिकै आउँछ। अब अर्को युज गर्नु है, यो एउटा भयो।
यो चाहिँ भित्रको सामानको पोको भयो।
यो भित्रको भयो, अब बाहिर चाहिँ
भित्रको।
अब यो पनि सेम। अब तपाईँले यसमा चाहिँ तपाईँको डोरी छ यहाँ, एकै डोरी छ, यसलाई डोरी नभित्र युज गर्नलाई डोरी नभए हुन्छ, तपाईँ डोरी युज गर्नु भने हजुर सबै यही हो स्ट्यान्डर्ड।
ए अँ ओहो, हाम्रो त एउटै भएको कारणले चाहिँ त्यो।
अब यही स्ट्यान्डर्ड युज गर्नुहोस्, किनभने अब हेल्थमा पहिला जस्तो छैन, मलाई यो छैन यो हुन्न भन्ने छैन, सबैले अब यही स्ट्यान्डर्ड खोज्न थाल्यो।
अँ
त्यो भएर हजुरहरू त त्यहाँको हाकिमै होला, गराउने बेलामा ठ्याक्क गर्न लगाइदिनु, एक एक मिटर भयो भने सबैलाई काम लाग्छ।
अँ
यो पनि सेम हो। अब मैले धेरै कसेको छैन टनक्क गरेर, किनभने यो भित्र त्यो जुन स्टिम हो, स्टिम त भित्र छिर्न पऱ्यो नि होइन, त्यही भएर धेरै नकस्नुहोस्, भित्रको सामान खुकुलो राख्नुहोस्, अनि त्यो भयो भने समस्या हुँदैन।
छिर्नुपर्छ, पर्छ। बाक्लो सामान तातो।
अनि अरूले कसैले त्यो अब त्यहाँ त धेरै जसो पिउनहरूले बनाउने होला, त्यही भएर उनीहरूलाई सिकाइदिनुहोस् होइन, एउटा दुइटामा सिकाएपछि ल हेर्नु यसले सबै ढाकियो होइन, सबै ठ्याक्क ढाकियो।
त्यही हाम्रो दिदीहरूलाई सिकाएको चाहिँ हुन्छ।
यसलाई मैले धेरै पनि कस्दिनँ, अनि सामान निकाल्दाखेरि फुस्किने पनि बनाउँदिनँ म। अब तपाईँ यो गराउनु भयो, यो गराएपछि अब तपाईँको यो इन्डिकेटर टेप, यदि यो तना छैन भने तपाईँ टेप युज पनि, अर्को टेप पनि युज गर्न सक्नुहुन्छ। यो इन्डिकेटर टेप हो। अर्को चाहिँ इन्फर्मेसन टेप हुन्छ। तपाईँले त्यो टेपमा चाहिँ तपाईँले यसको एक्सपायर डेट कहिले हो, यो सामानको नाम के हो र यसको एक्सपायर डेट कहिले हो, आजको यो हामी कति समयसम्म युज गर्न सक्छौँ त?
एक हप्ता।
यो अटोक्लेभै गरेर
एकदम राम्रो ठाउँमा राख्नु भएको छ, सामान मान्छे ओहोर दोहोर
भण्डारण गरेको
नगर्ने, झ्यालहरू नगर्ने।
14 दिनसम्म पनि गर्न सकिन्छ।
सबै राम्रो ठाउँमा, ठिक ठाउँमा, राम्रो भनेको मान्छे ओहोर दोहोर नगर्ने ठाउँ, यो सामानलाई घरिघरि टच नगर्ने ठाउँ होइन, यसको हावाको खप्टाएर एकदम धेरै बाक्लो खप्टाएर नराखेको ठाउँ, अनि यो भित्तादेखि यता यो माथि यो तल टच नगरेको ठाउँ, त्यस्तो ठाउँमा राख्नुहुन्छ भने यसलाई चाहिँ 2 हप्तासम्म युज गर्न सकिन्छ।
हावा बचावट।
त्यही भएर तपाईँले ठाउँ हेरिकन यसलाई चाहिँ धेरै टच गर्नु भने एकै हप्तामा गर्नु पऱ्यो होइन। यो खोलेर फेरि राख्न मिलेन। आज मैले खोलेँ यो सामानलाई, अब मैले चलाइन पाइएन, भोलि चलाउँछु भनेर युज गर्न पाइएन। अनि यो तपाईँले के लेख्नु पऱ्यो त, यसको एक्सपायरी डेट कहिले हो त्यो राख्नु पऱ्यो, अनि सामानको नाम के हो त्यो लेखेर टाँस्नु पऱ्यो, अनि यो इन्डिकेटर टेप टाँसिदिनु पऱ्यो।
त्यो इन्डिकेटर टेपमा लेख्ने चलन चाहिँ हाम्रोमा त्यही लेख्नुहुन्छ।
लेख्नु अब यसमा पनि के फरक त पर्दैन, तर यही इन्डिकेटर टेपमा चाहिँ लेख भन्दैन, हाम्रो यहाँनिर इन्डिकेटर टेपमा टाँस्छन्। यो इन्डिकेटर टेप पनि यता यता टाँस्यो भने यो ननिकाल्दा रहेछन् के। अनि यो यहाँ टाँसियो नि, सेट खोलेर चलायो, यो टाँसियो, फेरि अर्कोचोटि गरायो, फेरि सेट खोलेर, त्यो मतलब हुँदो
ए
सबै।
रहेछ।
अँ
तपाईँले यो सामानलाई चाहिँ युज गर्नुभन्दा अगाडि हेर्नु, अनि इन्डिकेटर टेप निकालिदिनु अनि प्रयोग गर्नु।
ए अँ।
किनभने यो फेरि यहीँ रह्यो भने यसको कन्फ्युजन आउँछ कि, यो कालो टेप रहिराखेको हुन्छ, धुँदाखेरि पनि यो जाँदैन। त्यही भएर त्यो हुँदो रहेछ कि हामीले अहिले त्यो मेटानिटीमा खालि त्यस्तै भयो। पछि मैले यो मुनि राख्न लागेपछि अलिक कम भयो। यो भयो आयत, के भयो यसको नाम? इन्भेलप।
खाम।
खाम
अब आयतकार भन्दाखेरि ठुला ठुला सामानहरूलाई तपाईँले चाहिँ यो पनि ठुलै हुन्छ होइन, ठ्याक्क तपाईँले यसलाई यसरी नै आयतकारै तरिकाले राख्नुहुन्छ, रेक्टेङ्गल।
हजुर।
तपाईँका सामान के हुन् यसमा राख्नुहुन्छ।
पछि काम लाग्छ भनेर बिर्सिन्छु भन्नु।
सामान राखिसकेपछि तपाईँले एक फोल्ड यसरी गर्नुहुन्छ, त्यसपछि थोरै यता राख्नुभयो भने यो फोल्ड सजिलो हुन्छ। अनि अर्को फोल्ड के गर्नुहुन्छ तपाईँले यसरी राख्नुहुन्छ सामान माथिबाट, थोरै यता फर्काउनु भयो भने सजिलो हुन्छ, ठ्याक्क राख्नुहुन्छ। अनि त्यसपछि तपाईँले यसलाई ठ्याक्क यो पुरै राख्नुहुन्छ, अनि फेरि यसलाई पुरै राख्नुहुन्छ होइन, सामानलाई पुरै राख्नुहुन्छ। अनि अब हेर्नु तपाईँले चाहिँ ठ्याक्कै यो बिचमा हुन्छ, यो धेरै आयो, ठ्याक्क भयो। अनि तपाईँले यो घेरामा टेप लगाइदिनुहुन्छ, अनि यसमा पनि टेप लगाइदिनुहुन्छ, नफुस्किने गरेर टेप लगाइदिनुहुन्छ, इन्डिकेटर टेप लगाइदिनुहुन्छ। यो चाहिँ तपाईँको सामान हेरी भयो। यसमा पनि यो भित्रका सामानहरू बाहिर देखेको भएन, ठ्याक्कै यो पनि सेम मेथड हो है,
त्यसमा पनि डबल ऱ्यापर चाहिने होला है।
सेम हो। अहिले यहाँसम्म आएन होइन। अब हामीलाई थाहा भयो।